अहिले 10,000ले काम चलाउनु थियो नि त हजुर।
ठिकै छ। ए गाउँथली, तिमीसँग त्यो प्याज 10,000 छ भने होइन, त्यहीतिर पठाइदिउँ त राइफल पड्काएर।
कहाँ छ र मसँग? भएको 10,000 रुपियाँ बिहान माग्ने बुढोलाई दिएर पठाए क्या त?
तिमीसँग पनि लयो राइफल पड्काएर, अनि 30,000 त त्यो होला नि।
ल कहाँ दिनु? हजुरलाई नि दिएको भन्थ्यो त त्यसले।
अनि मैले पैसा कारोबार भयो कि भएन भन्दा किन भयो भएन त राइफल पड्काएर?
मसँगबाट त्यसले 10,000 रुपियाँ लिएर गएपछि पैसाको कारोबार भयो भन्नु परेन त।
भनेपछि नराम्रैसँग राइफल पड्काएछ माग्ने बुढोले। आज त्यो मर्यो, त्यो कहाँ छ?
यी यहाँ छ। अब लास्ट चानस यो 2000को पालो। ल हान्यो,
ल हानिदिउँ होइन त?
हान्यो, ठोकिदिउँ। ल
छक्का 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 छक्का
छक्कै।
हामी पनि 3 छक्कै भएभरको पैसा खाइदियो।
अब यो पनि सिद्धियो, राइफल पड्काउनेको काँडा ल्याएर तिर्ने हो, आफै विचार गर्नु।
ओ माग्ने बुढा, अब पैसा सिद्धो क्यारे, उठ्ने होइन त?
अब उठ्ने नै त नभन्नु, केही उपायहरू बाँकी छन् नि। अब मुइयाको गहना नि बाँकी नै छ, दुइटै त माख्नु हुँदैन फेरि, यतापट्टिको राख्नुपर्छ, के पर्छ के पर्छ भरे फेरि होइन, यो मात्रै।
बाले किन्दा गहना छुन थाल्यो भने त।
आहा कस्तो मजा है।
अलि स्वास्नीको चाहिँ रिस कडा छ कि मेरो। अब के घडी हान्छौ त घडी?
अब पानी पस्या घडी कसले हान्छ?
उसो भए यो मेरो यी बिहेको लुगा हान्छौ त?
मैले लुगा छोटो लुगा के काम?
उसो भए यसो गरौँ, अब लास्ट चान्स, अब यो भगवान्को नासो जनै छ, यही हान्ने त?
जनै हान्ने होइन, अब तिम्रो ढाड हान्छ राइफलले। ऊ आइसक्यो।
ए साथीहरू तपाईँहरू खेल्दै गर्नुहोस्, म अलिकति पैसा बन्दोबस्त गरेर आउँछु है।
होइन कहाँ लुकिस्, एकैछिन निस्केला नि राइफल पड्काएर।
बाँस काटौँ भनेर आएको।
काट्नुहोस् काट्नुहोस् राइफल पड्काएर।
कुन चाहिँ यही चाहिँ काटौँ भने त छोरी?
यो होइन बा, उयो काटौँ।
कुन यो? ए यो सानो छ, यो हुँदैन। सबभन्दा राम्रो उयो काटौँ, यो चाहिँ ठिक हुन्छ जस्तो।
त्यो चाहिँ खिरिलो नै छैन के बा। ए यो हेर त बा,
खै खै
हेर्नु त,
यो पनि हुँदैन। सबैभन्दा राम्रो पाँचैवटा काटौँ, गोठलाई पनि हुने बारलाई पनि हुने।
ए कहाँ पाँचवटा काट्ने कुरा गरेर यहाँ मान्छेको ज्यान जाएन।
होइन के सोचेर बसिरा? माग्ने बुढोसँग पैसा उठाउने हो कि नुन घा कुखुरा जस्तो झोक्राएर बसिरहने हो? 45,000 माया मार्ने अब?
मैले के गर्नु त? त्यसलाई काटेर मासु बेचेर ल्याउनु पैसा दिँदै दिँदैन त। तर मलाई त्यति कमजोर नठान गाउँथली राइफल पड्काएर। यो राइफल गरी सब त्यसलाई थाहा पाउँछ।
बाँचे भने त थाहा पाउँथ्यो होला नि, मर्ने बाँच्ने ठेगान छैन।
होइन के भएको राइफल पड्काएर?
अरू केही होइन, दिन सिद्ध्या भन्नु पर्यो। हिजो सबै साउको ऋण हिसाब किताब गर्न बस्या, 2 लाख चान्चुन के भएको थियो त्यतिखेर डङरङ्गै ढल्या, अहिलेसम्म होसा छैन।
गौथली ए मेरो 45,000, तिम्रो यो के हाल भयो?
ए माग्ने बुढा,
राइफलको चाहिँ जसरी नि तिर्नुपर्छ है बान्द्रे।
ल सुन्नु भएन, 45,000 रुपियाँ उठाउनु छ भने उपचार गर्नको लागि पैसा ल्याउनुहोस्, होइन भने मलाई के मतलब, मेरो आफ्नो भिनाजु पनि होइन।
त्यसो नभन, त्यसो नभन। ल यो 5000 दाम छ, लगेर उपचार गरिहाल।
अलि पुग्दैन।
ल ठिक छ, 8000 लिएर जाऊ ल। तर उपचार चाहिँ राम्रो हुनुपर्छ, राइफल पड्काएर।
हस् बोकाइदेऊ नि त।
ल ल।
ल अब फेरि 8000 रुपियाँ दिएर 53,000 डुबायो होइन?
डुबाएको होइन, बिरामीको उद्धार गरियो, पुण्य कमाइयो राइफल पड्काएर।
5 महिना हली बसेर महिनाको 1800 को दरले जम्मा 9000 कटाइछस्। बाँकी 55,000 चाहिँ म तेरै बाउसँग लिन्छु। ऐ चम्सुरी,
रोको जस्तो चाहिँ किन गर्नु पर्यो नि?
यस्तो मेहनती जेहेन्दारलाई घरबाट निकालेर पठाउनु पर्दा कस्तो भइरहेछ यहाँ मेरो मुटु।
मलाई पनि त यस्तो राम्रो घरको नोकरी छोडेर जानु पर्दा कस्तो भइरहेछ नि।
मेरो त पिरले आधी ज्यान नै होला जस्तो भइसक्यो।
तिमीलाई जल गैँडा त्यत्रो पिर पर्या भए किन पठाउन लाए त? राखौ न यतै।
त्यही त, उसको कुरालाई ध्यान दिनु न बा।
भइगयो धुर्मे, हिसाब किताब भइसक्यो। जाऊ जाऊ बाबु, जाऊ जाऊ जाऊ।
धर्म बेला बेला चाहिँ आउँदै गर है।
कसरी रुन्छ म त मर्छु कि क्या हो? ल हात घेरी भन्ने डाइलेक्ट पो भनेछु त। सुत्नु बा।
बल्ल ठुलो घाँडो पन्छाइयो मुला साग।
धुर्मुस बाउ के भयो? फेरि आउनु भएछ त? बसौँ बसौँ।
यहीँ बसे पनि भयो, माथि गएर चोटामा छोरीसँग बसे पनि भयो।
होइन, म अहिले बस्न आएकै होइन।
ओइ ओइ, कहाँ माथि चोटानी गयो नि हुन्छ भने जाला नि फेरि।
जान्छ नि त्यो चोटा, चोटा गयो भने त्यसको ढाड फुस्काउँदिनँ म।
यो झिटी झाम्टो छुटेछ नि मेरो।
धुर्मु म पुर्याउन जानु पर्छ कि?
पर्दैन छोरी, पर्दैन, अहिले आराम गर।
सुन्नु
कस्तो दिन आयो। छोरी तिमी जाऊ, भित्र जाऊ जाऊ।
ओइ बुढा फेरि काल मर्यो नि।
छोड्दैन छोड्दे, केही बिर्स्यो होला नि।
यो सामान तामान बिर्सिएछ क्या मेरो। फेरि पनि बाई सुन्तली बोल्दिन त, पीडाले होला के गयो अरे भनिदिनु है चम्सिरी सासुमाई।
हस् हस्, जानुस् जानुस्। कान्छीको छाता ढल्काइदेऊ यता, खाम परे निधारैमा, खाम परे निधारैमा। पठाएरै छोडियो नि चम्सुरी।
पठाउनु त पठाइयो बुढा, त्यो अहिले भर्खर लगेको पोकोमा सबै सिरक दसैँ त पोको पारेर लगेन भने।
ए मुला साग। ए धुर्मुस बाबु, धुर्मुस बाबु, यो पोकामा ल्याएको झिटी झ्याम्टा के गरेछ एकचोटि हेरौँ हेरौँ।
तपाईँहरूको सिरक गहना त ल्याएको छैन मैले।
तैपनि हेरौँ न हेरौँ,
ए नहेरौँ होला,
हेरौँ न हेरौँ,
नहेरौँ नहेरौँ भन्दैछु,
हेरौँ भन्दैछु, हेरौँ भने।
नहेरौँ।
नहेरौँ भन्दा पनि अहिले जबरजस्ती गर्दा चाहिँ बबाल हुन्छ नि फेरि।
ए छोरा, म बाबु होइन र, तिमीलाई मेरो आशीर्वाद छैन र। बाबा भने अनि ल हेर कुम्भकर्ण घुरेको, खै छोड यसलाई लात्ताले। उठ्नु पर्दैन, यहाँ त नाचगान भइरहेछ। ए मुइया ल उठ, कति सिक्नु पर्ने गीत गाउनु लाग्छ।
के भयो?
ए छोरा गीत गाउँछ एकचोटि। अनि अनि
म तेरा त के को नाचगान?
ए नगर न, ए के भने ए ल ए नकुटन भने
चुप लाग, अहिले तिमीलाई पनि पड्काउनु पर्यो क्या?
यो त कास्टिङ मात्रै हो नि भिनाजु। भिनाजु पनि के भन्नु माग्ने बुढा, फिल्म त सुरु हुन बाँकी छ।
फिल्म अहिले चला, फिल्ममा चलाइ मैले जानेको छु नि त, गालामा दिन्छु यसलाई पनि, अनि थाहा हुन्छ। ए बा भन्छ फेरि यस्तो कुटाइ खाएर नि त्यो धेरै कुटा तँलाई। ए सुत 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 ल, सानो बेला छ कि हाम्रो, अहिले सुत्ने भोलि बिहान उठेर आँगन भत्किने गरी नाचगान गर्नुपर्छ। सुत ल, सुत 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 ल, अझै पो ल ल गा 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 ल गा
ए तेरी रातभरि सुत्न नदिनु भयो यिनीहरूका बाउ छोराले। यहाँ नाच्ने र बाहिर आँगनमा गएर नाच जाऊ।
कुटारै मार्नु भयो नि।
बाहिरै चाहिँ ननिकालेको भए हुन्थ्यो क्या दिदी। तिमीलाई पनि मर्ने बेलामा धर्मपुत्रले पानी खुवाउँथ्यो नि।
आयो छोराले गायो, आयो छोराले गायो। त्यो त टाङ्गी नाङ्गी उहाँ बाघ कराइसकेको छिटो आइज।